सर, अपराजित रहेर फाइनल पुगेको छैन, अब एउटा खेल जित्न बाँकी छ, कस्तो छ टिमको माहौल अहिले चाहिँ?
अब मलाई लाग्छ अपराजित रहँदै रहँदै जाने भन्ने नै हो, सायद त्यस्तै रहन्छ होला भन्ने मेरो भनाइ छ।
आज अलिकति दबाब पनि थियो भनौँ न, विपक्षीलाई बढी महत्त्वपूर्ण थियो तपाईँहरूलाई भन्दा, तैपनि आफ्नो फुल सेट नै खेलाउनु भयो। के थियो त योजना चाहिँ के थियो आज?
हाम्रो चाहिँ हारेर जाने योजना होइन, जाँदा जितेरै जानुपर्छ होइन। के अरे चाहिँ हार्दै के गर्दै गएर यो राम्रो पनि हुँदैन, एक देख्ने दर्शकहरूलाई पनि राम्रो हुँदैन होइन। जानी जानी हारिदिएर खेलेर चाहिँ यो त्यति राम्रो पनि हुँदैन।
जस्तो पहिलो सेटमा चाहिँ एकदम फराकिलो अग्रता कमब्याक भएको थियो होइन, त्यो दोस्रो सेट अघि चाहिँ के थियो टिम भनौँ न अलिकति दबाबमा थियो कि के भनेर चाहिँ टिमलाई दोस्रो सेटमा पठाउनु भयो?
अब पहिलो सेटमा त्यस्तो प्रतिपक्षीले कता कता खेलेर भएको होइन, त्यहाँ चाहिँ खास के भइदियो भन्दा उताको दुई चारवटा सर्भिस लाग्यो, त्यो सर्भिसले हामी बिचमा अलिकति तानिँदै के अरे गुजुङ गुजुङ भयो, त्यति कुरामा त्यसलाई चाहिँ होल्ड गर्न नसक्दा जितेको न हो।
जस्तो अब 15 नम्बर लियाकीले चाहिँ एकदम उत्कृष्ट खेलिरहनु भएको छैन, जेनेपले पनि जब सबै तपाईँहरूको चाहिँ टिम चाहिँ कस्तो भने नेपालीले आफ्नो पोजिसनमा, विदेशीले आफ्नो पोजिसनमा सबैले एक साथ खेलेको छ। फाइनलमा त्यो कन्टिन्यू गर्न चाहिँ भनौँ न अब टिमको भनौँ न मनोबल चाहिँ कस्तो छ अहिले चाहिँ?
अब मलाई लाग्छ यो आजको भन्दा पनि राम्रो खेलिन्छ भन्ने लागेको छ मलाई, किन भन्दा आज चाहिँ मिनाको अलिकति त्यति उत्कृष्ट थिएन नि त, अब भोलि त उसको पक्का नै उत्कृष्ट भएर आउँछ नि त फेरि, त्यस कारणले गर्दा त हाम्रो चाहिँ राम्रो राम्रो चाहिँ देखिरहेको छु।
जस्तो ललितपुरको चाहिँ दुईजना खेलाडीहरू घाइते हुनुहुन्छ होइन, तैपनि अब आज जुन किसिमको खेल खेल्नुभयो ललितपुरको कुन चाहिँ पक्ष बलियो छ जस्तो लाग्छ हजुरलाई चाहिँ?
अब डिफेन्समा चाहिँ ललितपुरको अलिकति राम्रो छ, किनभने मेरो आफ्नो डिफेन्डर त्यहीँ छ होइन, त्यसले गर्दाखेरि त्यो डिफेन्स बलियो पक्ष छ। अनि स्पाइकरमा पनि अब थाइल्यान्डको स्पाइकर राम्रो छ, एकदम मजासँगले आनन्द खेल्ने खालको छ। अर्को कुरा सेटर पनि त्यतिकै राम्रै छ। त्यस कारणले गर्दा हामीले चाहिँ नि अन्डर एस्टिमेट गर्ने अवस्था चाहिँ छँदै छैन, तर हाम्रो खेलाडी चढेर खेल्ने हो भने हामीलाई त्यस्तो त्यति समस्या छ जस्तो मलाई लाग्छ।
लिग चरणमा भनौँ न जसरी हराउनु भएको थियो त्यसैलाई दोहोऱ्याउन चाहिँ टिम कतिको सफल हुन्छ जस्तो लाग्छ भोलिको लागि चाहिँ?
हाम्रो टार्गेट त अब त्यसलाई दोहोऱ्याउने नै छ।
एउटा अन्तिम प्रश्न चाहिँ सलिना श्रेष्ठ, भावना जो चाहिँ तपाईँले आफै तयार गर्नुभएको खेलाडीहरू भोलि विपक्षीमा उत्रेर छन्, यो लिगभरि नै भनौँ न लगातार आफ्ना खेलाडीहरू चाहिँ विपक्षीमा हुँदाखेरि चाहिँ त्यो एज अ भनौँ न कोच चाहिँ कस्तो महसुस भयो यो लिगभरि चाहिँ भनौँ न विपक्षी आफ्नै खेलाडी विरुद्ध चाहिँ रणनीति तयार गर्दा चाहिँ?
अब मलाई चाहिँ यहाँ कस्तो लागेको छ भने आफ्नो विरुद्धमा खेल्दा चाहिँ एकदम उच्च स्तरको खेल प्रदर्शन गरेको देखेँ, अरूको विरुद्धमा त्यसै गरी खेलायो भन्दा चाहिँ अलिक नखेलेको जस्तो देख्दाखेरि अलिक नमजा नमजा जस्तो पनि लाग्यो होइन। ठिक, एउटा कुरा के भन्दाखेरि राम्रो खेल्यो ठिक छ होइन, त्यो खेल चाहिँ कायम राख्नु पर्यो, सबैसँग खेल्दा त्यही एउटै कायम राख्नु पर्यो।
हुन्छ सर, भोलिलाई शुभकामना।
धन्यवाद।